पूर्ववक्ता साथीहरूले धेरै कुरा बोल्नुभयो, तर एक दुईवटा मात्रै म साथीहरूसँग छलफल गर्छु। यो राजनीतिको कुरामा दर्शन किन चाहिएको होला है? त्यसको एउटा कारण म के देख्छु भने सामन्त वर्गले यो राजतन्त्र राजा भनेको दैवी सिद्धान्त अनुसार आएको हो, ईश्वरका प्रतिनिधि, ईश्वरले नै पठाएको हो राजा, राजाको विरोध गरेपछि पाप लाग्छ भन्ने कुरा गरे। त्यसकारण तिनीहरू कुनै किसिमको परिवर्तनको आवश्यकतालाई स्वीकार गर्दैनथे। त्यसकारण त्यसको विरोधमा पुँजीवादी दार्शनिकहरू लेखकहरूले राजा कसरी भयो भन्ने कुरामा पहिले प्याट्रियार्क्स भनेर एउटा जातिको नेता बन्यो, जातिको नेता चलाक हुँदै गयो, उसको छोराछोरीलाई उसले सिकाउँदै गयो, बिस्तारै हात हतियार सञ्चालनमा सबैमा उनीहरू अगाडि बढेको हुनाले त्यही राजा, त्यही जातीय नेता राजा भएको हो। त्यो ईश्वरले पठाएको त्यस्तो केही पनि होइन, झुठा हो। किनभने ईश्वरले मानिसलाई बनाएको होइन, पृथ्वीलाई बनाएको होइन, बरु मानिसले ईश्वर बनाएको हो भनेर तिनीहरूको सबै कुरालाई खण्डन गरिसकेपछि र केही जात जातिहरूमा त्यसै बेला अध्ययनले के थाहा पाएको थियो भने त्यस्तो राजा जो जातीय राजा थिए ती राजाहरूलाई जनताले मन परेन भने बहुमतले त्यसलाई राजीनामा गराउँथे। यसकारण त्यो राजालाई पनि जनताले नै बनाएको र जनताले निकाल्न सक्ने भएको हुनाले बेलायतको राजालाई पनि निकाल्न सकिन्छ भनेर क्रान्तिको निम्ति एउटा आधार, एउटा दार्शनिक आधार तयार भएको थियो। नत्र दर्शनको केही अर्थ थिएन। यो पछि गएर राजतन्त्र समाप्त भइहाल्यो। राजतन्त्रको ठाउँमा गणतन्त्र आइसकेपछि अब तिनीहरूले बुझे, अघि हामीले वस्तुको कुरामा दार्शनिक ढङ्गले साथीहरूले छलफल गर्नुभयो, जस्तो कि दुईटा वस्तु मिलिसकेपछि नयाँ वस्तु बन्छ। हाइड्रोजन र यस्तो हो भने हाइड्रोजन दुई भागमा, अक्सिजन एक भाग बनाइदियो भने पानी बन्ने भयो। भने जस्तो पुँजीपति वर्ग र वर्किङ क्लासहरू मिलेपछि या कामदार वर्गपछि राजतन्त्र समाप्त भयो, नयाँ किसिमको समाज आयो। यसरी समाजको परिवर्तन, समाजमा हुने परिवर्तन भौतिक वस्तुमा मात्र होइन, मानव समाजमा पनि लागू हुन्छ भन्ने कुरो सिकाउँथे त्यस बेलाको छलफल त्यस्तो किसिमको हुन्थ्यो। जस्तो कि एउटा बिरुवा छ, त्यो बिस्तारै बढ्छ, धेरै ठुलो रुख हुन्छ, पछि त्यो पनि नाश हुन्छ भने जस्तै राजतन्त्रको उत्पत्ति भयो, राजतन्त्रको विकास भयो, आखिरमा त्यो राजतन्त्र पनि समाप्त भएर जान्छ। त्यसरी नै यो समाज पनि त्यस्तै हो, समाजका हरेक वस्तु पनि त्यस्तै भएर जान्छ। एकचोटि बन्छ आवश्यकता अनुसार, त्यसमा परिमार्जन हुन्छ, त्यो अगाडि बढ्छ, अन्तमा त्यो पनि जान्छ, नयाँ वस्तुको उत्थान हुन्छ भने जनतालाई बुझाउनको निम्ति दर्शनको आड लिनुपर्ने हुन्छ। अब कम्युनिस्टहरूले अघि कम्युनिस्टहरूले अल्छीहरू उत्पादन गर्छन् भन्ने खालका जुन कुराहरू भए त्यसको जवाब त टक्लकै त्यसै बेला दिएको भयो। र यहाँसम्म भने कि यिनीहरूले केटाकेटी भन्दैन, केही भन्दैन भन्ने कुरामा सबै त्यो अघिकोमा आएन। केटाकेटीलाई त्यो पुँजीवादी व्यवस्थामा बेचिहाल्थे आमा बाउले, बेच्दैन, सिधै बेच्दैन। बरु कम्युनिस्टहरूले, साम्यवादीहरूले आमा बाउले पनि आफ्नो छोराछोरीलाई बेच्न नपाउने बन्दोबस्त गर्छ भनेर जवाब मात्रै दिएको हुन्छ त्यसमा। यस्ता धेरै जवाबहरू दिन सक्नेछ। अब अर्को कुरा हामीले दर्शनशास्त्रकै विषयमा जाँदा साथीहरूले यो चेतना विचार, त्यसलाई अध्यात्म भनेर जो चिन्तनको कुरा छ त्यसलाई एकातिर राखौँ एउटा। अर्को कुरा वस्तु पदार्थ जड, अङ्ग्रेजीमा म्याटर भन्छ है, त्यो दुईटा पक्ष छ। छलफलमा कहिले कहिले आउँदा यदि मान्छेमा विचार नआएको भए समाजवाद हुने नै थिएन भनेर कसैले भन्यो भने त्यसले चेतनालाई प्राथमिकता दिएको हुन्छ। त्यसको जवाफमा के भन्नुपर्ने हुन्छ भने यदि समाजमा अन्याय अत्याचार नभएको भए, मजदुर वर्गले दुःख नपाएको भएदेखि यो समाजमा परिवर्तन गर्नुपर्छ र समाजवादी व्यवस्था ल्याउनुपर्छ भन्ने चिन्तनै आउने थिएन। त्यसको अर्को उदाहरण के हो भने अँध्यारो भएपछि मान्छेलाई बत्तीको आवश्यकता हुन्छ, उज्यालो चाहिन्छ भनेदेखि कम्युनिस्टहरूले यो कम्युनिस्ट बनाउँछु भनेर बनाएको होइन, परिस्थितिले कम्युनिस्ट बनाउने ठाउँमा पुर्याइदियो मानव सभ्यतालाई नै। त्यसरी नै कम्युनिस्ट समाज नआइकन अरू उपाय पनि हुँदैन। किन? दासहरूका मालिकहरूले दासहरू बनाए, समातेर ल्याएका मानिसहरूलाई किनेर अपराधको कारण विभिन्न 3-4 किसिमको कारणले दास व्यवस्था आयो, दास विद्रोहहरू भए, त्यो पनि चलेन। त सामन्त वर्ग आए शासन सत्तामा, सामन्त वर्गले पनि किसानहरूले चित्त बुझाउन सकेन, नयाँ पुँजीपति वर्गको आवश्यकता हो, सामन्तवाद पनि गयो, पुँजीवाद व्यवस्था आयो। अब पुँजीवादी व्यवस्थाले पनि जनताले चित्त बुझाउन सकेन, कामदार वर्गको अत्यन्त ठुलो शोषण भयो, त्यसकारण त्यो व्यवस्था पनि जाने निश्चित भयो, त्यो पनि गयो। एक एक पाइला गरेर त्यसरी जाने भएको हुनाले त्यो जान्छ भन्ने कुरो तिनीहरूले बताएका हुन्। र अर्को महत्त्वपूर्ण कुरा, आवश्यकता अनुसार मानिसले चित्त बुझाउनु पर्ने रहेछ। अन्त बेलायतमा राजतन्त्र समाप्त भएपछि त संसारमा जहाँ पनि राजतन्त्र विरुद्ध भावना आयो, ए यो राजा भनेको त देवताको प्रतिनिधि पनि होइन, ईश्वर पनि रहन्छ, यो झुटा खतम भयो भन्ने एक ठाउँको क्रान्तिले सारा ठाउँमा असर पुर्यायो। र अहिले समाजवाद आउँदैन भन्ने विषयमा पहिले त आउँदै आउँदैन, यो नचाहिने कुरा हो, समानता भनेको हुँदै होइन, हातका औँलाहरू पनि समान छैन भने मान्छेहरू कसरी समान हुन्छ भन्ने यस्ता यस्ता तर्कहरू दिन्थे। तर अब त विभिन्न देशमा समाजवाद आइसकेको हुनाले समाजवाद त आउने रहेछ, तुलनात्मकले समाजवादी व्यवस्था राम्रो हुँदो रहेछ भन्ने कुरो सिद्धान्त त स्वीकार गरे। तर आउँछ कसरी? त्यसमा पनि हामीले अब जनताले बुझाउँदाखेरि खोइ त तिमीहरूले कम्युनिस्ट पार्टी खोलेको 4 वर्ष भइगयो, अहिलेसम्म पनि नेपाल मजदुर किसान पार्टीले कम्युनिस्ट क्रान्ति गर्ला जस्तो छैन भनेर भन्छ नि। त्यो चाहिँ यस्तो कुरा हो, पानी हामीले बसाल्यौँ, बत्ती सानो छ या आगो सानो छ, भाँडो धेरै ठुलो छ भने त्यसमा त्यो ऊर्जाहरू यति जम्मा हुनुपर्छ त्यो पानीको भाँडोमा, जसले कि त्यो त्यहाँका सबै पानीलाई त्यो उमाल्न सकोस्। जहिलेसम्म त्यो परिस्थिति आउँदैन, पानी नउम्ल्याए जस्तै, जहिलेसम्म समाजमा नेपाल मजदुर किसान पार्टीको भावनालाई बोकेर हिँड्ने अत्यन्त बहुमत जनता अगाडि आउँदैन, तहिलेसम्म आउँदैन समाजमा, त्यो क्रान्ति हुँदैन। अब कसैले भन्छ माओवादीले त सकेन, माओवादीले क्रान्ति गरेकै होइन। माओवादीलाई हतियार बनाएर नेपालको अर्थतन्त्र, नेपालको राज्य व्यवस्थालाई, समाजलाई भताभङ्ग पार्नको निम्ति इन्डियाले पठाएका श्यामकर्ण घोडा हो। त्यो रामायणमा हुन्छ नि, श्यामकर्ण घोडाले जसले समात्छ त्यो लडाइँको निम्ति तयार हुनुपर्ने। त्यस बेला राजालाई पनि थाहा थियो यिनीहरू कहाँबाट आएको भनेर आफ्नो सेना प्रयोग गरेन। सेना प्रयोग भएको भए के हुन्थ्यो त्यो भिन्नै कुरा हो। सायद माओवादीलाई दबाएको भए त्यसै बेला राजालाई सिद्ध्याउने अर्को फौज पठाइदिन्थ्यो कि। यसकारण माओवादीहरूको उद्देश्य तल्लो वर्गमा काम गरेर बिस्तारै सबै जनतालाई उठाएर काम गर्ने उनीहरूको उद्देश्य भए उनीहरू बिचबाट नआइकन तिनीहरू सिमाना सिमानामा बसेर तिनीहरूले त्यहाँको व्यवस्थालाई राम्रोसँग बनाइसकेपछि बिस्तारै उनीहरू राजधानी आउँथे। तिनीहरू राजधानी आउनुको मुख्य कारण अब सक्दैन, यसले झन् नराम्रो स्थिति आउने भयो, हिन्दुस्तान धेरै बदनाम भयो, अब सक्छ भने धेरै छिटो गर्नुपर्यो भनेर तिनीहरू अत्तालेर अन्तर्राष्ट्रिय रूपको पनि प्रभाव उनीहरूलाई पर्यो। तर उनीहरूको उद्देश्य एउटा के थियो भन्नुलाई भने कुनै एउटा नेवारलाई राष्ट्रपति बनाएर अनि खानेपानी रिजर्भायरहरूमा बम पड्काउने, अनि यो बिजुली स्टेसनहरूलाई ध्वस्त पार्ने, अनि तार टेलिफोनलाई ध्वस्त पार्ने। त्यति गरेपछि हाहाकार हुन्थ्यो, सरकारले केही काम गर्न सक्दैन थियो, अनि राजा भाग्नुपर्ने स्थिति आउँथ्यो, अनि इन्डियाको हातमा गर्छ गर्न खोजेको चाहिँ त्यो थियो। तर संजोगले यस्ता तिनीहरूले मान्छे भेटाएनन् जसलाई राष्ट्रपति बनाऊँ, जसको प्रभाव त्यस्तो होस् र जनताले तुरन्तै विकल्पको रूपमा त्यो उनले बनाएको राष्ट्रपतिलाई मानोस्, त्यो सम्भव उनीहरूले देखाएन। फेरि अर्को महत्त्वपूर्ण कुरा तिनीहरूले भन्दा इन्डियाले खोजेको अर्कै कुरा थियो। चीनले यिनीहरूलाई के के हतियार दिएको छ, कुनै ठाउँबाट, नेपालको कुनै ठाउँबाट यसो स्विच दब्न साथै त्यो दिल्लीमा गएर खस्छ त्यो भन्ने किसिमको पनि थियो। चीनले दिएको हतियार त्यस्तो छ, कथम कदाचित नेपालमाथि हमला गरेको खण्डमा उसले जवाफ दिन सक्ने सम्भावना छ। त्यो कहाँ कहाँ छ, त्यो हो कि होइन भन्ने कुरा उनीहरूलाई त्यो खोज्नु थियो। र ठुल्ठुला ब्यारेकहरूमा दुई तिन किसिमको घेराबन्दी हुन्थ्यो। पहिले एउटा घेराबन्दी हुन्थ्यो, त्यहाँ छुन साथै पड्किन्थ्यो, त्यहाँबाट पार गऱ्यो भने त्योभन्दा ठुलो किसिमले पड्किन्थ्यो। दुई तिन तहमा त, अन्तिम तहमा त पुग्नै नसक्ने त्यस्तो परिस्थिति बनाएको थियो। आखिरमा अब नसक्ने हो भनेपछि तिनीहरूले अन्तमा होलेरी काण्ड भनेर भन्छ, जुन हेलिकप्टर पठाए, हेलिकप्टरमा गोली हानिदियो। ती सिपाहीहरू, नेपाली सिपाहीहरू त्यहाँ युवक युवकहरू थिए त्यहाँ। र त्यस बेला चारैतिर क्यामेरा राखेर नेपालको सेना एकदम करप्ट छ, जनताको विश्वास छैन, यसकारण त्यो जान्छ भन्ने देखाउनको निम्ति तिनीहरूले केटीहरूसँग नाचगान गराउनको निम्ति तयार झार रक्सीको सबै बन्दोबस्त गरेर ती सिपाहीहरूलाई नचाउन खोजेका थिए तिनीहरूले। तर डिसिप्लिन सेना भएको हुनाले, युवाहरू भएको हुनाले त्यो माओवादीहरूले चाहेको या भारतले चाहेको त्यो स्थितिमा उनीहरू गएनन्, उनीहरूले कुरै गरेनन् र उनीहरूले रक्सी सक्सी खाने त्यो काम पनि गरेनन्, त्यो केटीहरूसँग लाग्ने केही पनि काम गरेन, आफ्नो जो डिसिप्लिन छ त्यो डिसिप्लिनभित्र बस्यो। यसले गर्दा अब जसरी बदनाम गर्ने उद्देश्य थियो भारतको र यिनीहरूको, त्यो चाहिँ भएन। र नेपाली सेना डिसिप्लिन छ, जो आक्रामक जो हिंस्रक भनेर उनीहरूले खुब प्रचार गरे त्यो होइन भने थाहा भयो। अब तिनीहरूले हरेक किसिमले यिनीहरूलाई सिद्ध्याउन नसकिने भयो भनेर अनि सम्झौताको मार्गमा तिनीहरू गएका हुन्। यसकारण माओवादीहरूले साँच्चै समाजवादी व्यवस्था ल्याउने या जनताको सेवा गर्ने कुरा मुखले भने पनि तिनीहरूलाई व्यवहारमा पनि थाहा थिएन। यदि तिनीहरूले त्यस्तो गर्छ भने इन्डियाले त्यसै उनीहरूलाई मद्दत पनि गर्दैन थियो, किनभने एउटा विस्तारवादी र एकाधिकार पुँजीलाई स्वीकार गरेको एउटा राज्यले कम्युनिस्ट शासनलाई बलियो बनाउन दिन्छ। यदि पुँजीपति वर्गमा त्यस्तो किसिमको व्यवहार थियो भनेदेखि पुँजीपति वर्गको विरोधै गर्ने थिएन। त्यसकारण हामी के विश्वास नगरौँ भने पुँजीपति वर्गले कम्युनिस्टहरूलाई सजिलो पार्छ भन्ने कुरा गलत हो, त्यो गर्दै गर्दैन। बरु तिनीहरूले आफ्नो दलालहरूलाई कम्युनिस्ट पार्टीहरू खोल्न दिएर कुनै पनि बेलामा साँचो कम्युनिस्ट पार्टीलाई समाप्त पार्ने तिनीहरूले काम गरिरहनेछ। अब 100-150 वर्ष पहिले नै हामीले देखिहाल्यौँ विभिन्न किसिमका कम्युनिस्टहरू तिनीहरूले राखे, तर तिनीहरू कम्युनिस्ट थिएनन्, समाजवादी थिएनन्। त्यसकारण मार्क्स र एङ्गल्सले त्यस बेला साम्यवादी शब्दलाई हराएर कम्युनिस्ट पार्टीको घोषणापत्र भन्नु पर्यो। नेपालमा पनि हामीले कम्युनिस्ट पार्टी राख्यौँ भने सबै कम्युनिस्टहरू एउटै हो भनेर हामीले पनि भन्थ्यौँ। त्यसकारण हामीले हाम्रो पार्टीको नाउँ नेपाल मजदुर किसान पार्टी राख्नु परेको थियो, सरलतापूर्वक सबैले बुझोस् भन्ने स्थितिले नै। र हामीले कुराले धेरै गर्नुभन्दा पनि व्यवहारले जनताको सेवा गर्ने र जनतालाई सचेत पार्ने काम निरन्तर रूपले हामी गर्दै गयौँ भने निश्चय पनि हामी आवश्यक समयमा र ठिक समयमा हाम्रो यात्रा एउटा कम्युनिस्ट क्रान्तिको सङ्घारमा पुग्नेछ। यसकारण हामीले नयाँ नयाँ साहित्य पनि हामीले पढ्दै जाउँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, मार्क्सको सिद्धान्तलाई स्वीकार्ने र मार्क्सकै जस्तै व्यवहार गर्नेहरूलाई हामी मार्क्सवादी भन्छौँ। अब यो कसीमा हामीले आफ्ना साथीहरूलाई पनि जाँचौँ, दुई चार पैसा यदि अरू पार्टीले दिएपछि, एमाले, माओवादी या कुनै राजावादीहरूले दिएपछि त्यो पैसा लिएर उनीहरूप्रति लाग्नेलाई के मार्क्सवादी भन्ने हो?
जस्तो कि अहिले भट्टराईकै कुरा भयो, भट्टराईलाई यो त साह्रै ठुलो बुद्धिजीवी भनेर तिनीहरूले चर्चा चले। त्यो चर्चा कहाँबाट चलायो भने त्यो भारतबाट चलाएको चर्चा हो। त्यो उसको बुद्धि के हो भन्ने कुरो सबैले अहिले थाहा पायो। कहाँबाट कहाँ पऱ्यो, मार्क्सवाद पुरानो भयो भन्ने भयो। मार्क्सवादलाई बदनाम गराउनको निम्ति तिनीहरूले एउटा पात्रलाई अगाडि बढाइदियो। त्यो पात्रले कम्युनिस्ट मात्र होइन कि मार्क्सवादै ठिक छैन, मार्क्सवादै खत्तम भयो, मार्क्सवाद काम लाग्ने वस्तु त्यो पूर्ण छैन भन्ने कुरो एक प्रकारको गाली गर्नलाई नै उसलाई उत्पादन गरेको छ। मालिकले जे भन्ने हुन्छ त्यही गर्छ। नयाँ शक्ति बन्यो, कोही जनता त्यतातिर लाग्दै लागे, नयाँ शक्ति भएपछि नेपालीहरू खुर्रो लाग्छ कि त्यो पनि प्रयोग गर्यो। अब दक्षिणमा तराईका एउटा कुनै पार्टीसँग मेल गराएपछि फेरि त्यसले नयाँ कुरा दिन सक्छ कि भन्ने त्यो सोचेर गरेको हो भने त्यसमा पनि के दम छैन। जसको उद्देश्य ठिक छैन, जो निरन्तर त्यो आफ्नो सिद्धान्तप्रति निष्ठा राख्दैनन्, प्रतिबद्ध छैनन्, तिनीहरूले समाजलाई परिवर्तन गर्न सक्दैनन्। बरु मालिकले जे जे भन्छ त्यही गर्ने हो भने त्यो नोकर बाहेक केही हुँदैन। त्यसकारण हाम्रा साथीहरूले पनि कसलाई मार्क्सवादी भन्ने हो, को मार्क्सवादी होइन भन्ने कुरा बुझ्नको निम्ति उनीहरूको व्यवहार र चरित्र अध्ययन त्यस्तो छ कि छैन, समाजवाद परिवर्तनप्रति उनीहरूको विश्वास छ कि छैन। यदि छैन, अब गर्न सक्दैन भन्ने खालको व्यक्ति भयो भनेदेखि तिनीहरूमा सैद्धान्तिक ज्ञानको अभाव छ या तिनीहरू जनताले धोका दिन खोज्छन् भन्ने कुरा हामीले मनमा राखौँ। र व्यक्तिगत हितको निम्ति कसैले पार्टीमा आउँछ भने त्यो पनि होइन। व्यक्तिगत हितको निम्ति अर्कै हामीले बाटो लिनुपर्ने हुन्छ, एउटा एउटा पेसा चुन्नुपर्ने हुन्छ। तर दुई चार पैसाको फाइदाको निम्ति कहिले काङ्ग्रेस बन्ने, कहिले एमाले बन्ने, कहिले माओवादी बन्ने, कहिले राप्रपा बन्ने, त्यस्तो मानिसहरूलाई हामीले कहिले पनि मार्क्सवादी भन्न सक्दैनौँ। यसरी हामीले सिद्धान्तलाई व्यवहारसँग घोटेर हेर्दा जो उचित छ त्यही हुनेछ। त्यसकारण हाम्रो अध्ययनलाई बरोबर अगाडि बढाउँदै जाउँ। केही मानिसहरू भन्छन् वर्षको एक दुईचोटि मिटिङ गरेपछि भइहाल्छ नि, किन बरोबर हप्ताको एकचोटि मिटिङ गर्नु पर्यो भन्ने साथीहरू पनि छन्। तर ती साथीहरूले यो झ्याउ किन, यो पढ्ने किन भन्ने हिसाबले भनेको होला। यदि हामीले पढेनौँ भने, नयाँ नयाँ कुरा हामीले सिकेनौँ भने हामी त्यो बाटोमा जान पनि सक्दैनौँ। त्यसकारण नयाँ नयाँ कुरासँग जुन कुरा हामीलाई थाहा छैन त्योसँग परिचित हुने, त्यसको जानकारी राख्ने, त्यो पनि देश र जनताको हितमा। माओवादीहरूले शब्द प्रयोग गरेका कति शब्दहरू मिल्दैन थियो। उदाहरणको निम्ति जनवादी शिक्षा भनेर उनीहरूले भन्थे। जनवादी शिक्षाको कोर्सको तयार गर्नको निम्ति उनीहरूले जसलाई जिम्मा दिएको त्यो हामीसँग आयो। मैले भने जनवादी शिक्षा भनेको त अहिले छ नि। फ्रान्सेली क्रान्तिमा सबभन्दा पहिले सबै जनताले पढ्न पाउने जुन कुरा उठाएका थिए त्यस बेला त्यो फ्रान्सेली क्रान्तिले त्यही हो जनवादी शिक्षा भनेको। पहिले जनवादी शिक्षा भनेको चर्चमा पढाइदिन्थ्यो र राजा महाराजाका छोराहरूले दरबार कलेज, दरबार स्कुल राखेकै दरबारका छोराछोरीले पढाउनलाई राखेको, त्यसको नामै दरबार स्कुल राखेको हो। साथसाथै गुरुहरू कहाँ गएर संस्कृत पढाउँथे, त्यसमा साधारण जनतालाई पढाउँदैनथे। सबै जनताले पढ्न पाउने भएपछि त्यो जनवादी शिक्षा, डेमोक्रेटिक एजुकेसन भनेर जो सबै पढ्न पाउने, सबै वर्गका मानिसहरू पढ्न पाउने भयो। उनीहरूले भन्न खोजेको समाजवादी ढङ्गको शिक्षा के हो र कसरी चलाउन सक्छ भन्ने उनीहरूले भनेको। अनि तपाईँले भन्न खोज्नुभएको उत्पादनका साधनलाई सामाजिक शिक्षासँग मिलाउने, education should include with productive labour भने हो के भने त्यस्तै हो भने। त्यसो भए अहिले तपाईँको घुमन्तो गुरिल्ला युद्ध छ, जग्गा जमिन दिएको हुन्छ, वर्कसप हुन्छ, प्रहरी आइसकेपछि त्यो सबै लिएर जान्छ, त्यो सबै नाश गरिदिन्छ। त्यसकारण घुमन्तो गुरिल्ला युद्धमा यसको सम्भावना हुँदैन भनेपछि उनीहरू फर्के। हेर्नुहोस्, जुन विषय थाहै छैन ती विषयहरू तिनीहरूले उठान गरे। कम्युन भनेर पनि तिनीहरूले एक दुई ठाउँमा बनाएका रहेछन्, त्यो कम्युनै थिएन, सहकारी संस्था समेत थिएन त्यो। यसकारण माओवादीहरूसँग न ज्ञान थियो न उद्देश्य नै थियो तिनीहरूको।
अब यस्तै अवस्था हाम्रो पनि आउन सक्छ यदि हामीले राम्रोसँग त्यो विषयवस्तुमा राम्रोसँग अध्ययन गरेनौँ भने, त्यो विषयमा जानकारी भएन, एक एक पाला गरेर जाने विषयमा हामी सबै तयार भएनौँ भने। यसकारण आआफ्नो जिल्लामा, आफ्नो आफ्नो ठाउँमा, आआफ्नो गाउँमा, नगरमा हामी आफैले आन्दोलन गरेर, सङ्घर्ष गरेर हामीले त्यो ठाउँ लियौँ भने जनताको भावना अनुसार हामीले त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले तयारी गरौँ। र अहिले कम्युनिस्ट घोषणापत्रमा 10वटा जुन कार्यक्रमहरू उठाइएको हो त्यो एक प्रकारको कसी हो। यो अहिलेको कम्युनिस्ट सरकारले त्यसमा के कतिवटा गरेका छन् त्यो कुरा एकदम सरल हो। त्यो सबभन्दा सरलतम कुराहरू त्यसमा राखिएको छ। र हामीले मन नपराएर माओवादीलाई एमालेलाई गाली गरेको होइन, त्यो कार्यक्रमहरूसँग पटक्कै मेल नखानेले आफूलाई कम्युनिस्ट भन्न नहुने हो। सरकारमा गइसकेपछि हरेक कम्युनिस्ट जसले आफूलाई घोषणा गर्छ तिनीहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो त्यसै देखावाको निम्ति राखेको होइन, कार्यान्वयन गर्नको निम्ति एकदम सरलतम कुराहरू त्यसमा राखिदिएका हुन्। त्यही अध्ययन गरौँ, हामीले पनि अध्ययन गरौँ, त्यो विषयमा एमाले गरेको छ छैन, हो होइन भन्ने कुरा हामी अगाडि बढौँ, अध्ययनबाटै अनि छलफल पनि गरौँ। नत्र एक व्यक्तिले जानेर हुँदैन, समाजलाई पनि थाहा दिनुपर्ने भएकोले त्यो अनुसार हामी अध्ययन गरौँ, साथीहरू बसौँ र फेरि अरू नबुझ्ने साथीहरूलाई पनि सँगै राखेर उनीहरूलाई पनि शिक्षित गर्नुपर्ने हाम्रो कर्तव्य हो। पार्टीको उद्देश्य पनि यही हो। धन्यवाद छ।